नमस्कार दर्शकवृन्द, देशभर मनसुनको प्रभाव बढ्दै जाँदा काठमाडौँ लगायतका देशभर बाढी आउन थाले लगत्तै खोला नदीहरूमा पानीको सतह बढ्न थालेपछि स्थानीयवासी त्रसित देखिएका छन्। बस्ती डुबानमा पर्ने र निर्मित भौतिक संरचना भत्काउने जोखिम बढेसँगै नदी वरपरका बासिन्दा डुबान र कटानबाट हुन सक्ने सम्भावित क्षतिबाट त्रसित बनेका छन्। देख्न सक्नुहुन्छ यतिखेर हामी निरन्तर वर्षाको कारणले चाहिँ यस स्थानमा जलमग्न बनाइदिएको छ। दर्शक देख्न सक्नुहुन्छ यो बस्तीलाई तपाईँ हेर्नुहोला।
हामी यतिखेर कपन साततले नजिक छौँ, यहाँको स्थानीय हुनुहुन्छ।
स्थान।
गएको वर्ष विभिन्न विवादका बावजुद यो खोला खनिएको थियो, खोलालाई उत्खनन गरिएको थियो। विवाद प्रत्येक वर्ष चाहिँ वर्षायाममा चाहिँ यो खरे खोला अथवा खोलाबाट पानी निस्केर चाहिँ घरमा परिवारहरूलाई चाहिँ प्रभावित पार्ने, स्थानीयलाई समस्या पार्ने भइसकेपछि भएको देखेर र खोलाले आकाश देख्न पाउनुपर्छ भन्ने बालेन शाहको एउटा चाहिँ निर्णयले गर्दाखेरि चाहिँ यो खोला खनियो र यति बेला अहिले यो समय पनि ठ्याक्कै बर्खायाम लाग्न सुरु भयो। अहिलेको अवस्था थोरै भनिदिनु यहाँको।
यो हाम्रो सरस्वती नगर एरिया पनि पहिला डुबानकै एरियामा पर्थ्यो। यहाँ अब हेमपाइप थियो दुईवटा, 48 48 इन्चीको दुईवटा। अनि पछि यो धेरै अघिदेखि नै यो खोला निकाल्नुपर्छ भन्ने चाहिँ अभियान चाहिँ थियो। कोही निकाल्ने कोही ननिकाल्ने, यो कानपा र यो अहिलेको बुढानीलकण्ठ नगरपालिकाको बिचको अलिकति विवादले गर्दा यो निस्किरहन सकेको थिएन। अब अहिले अब गएको सालमा चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाका मेयर साहब बालेन शाहको अब उहाँको सहयोगले भनौँ न, यहाँको बासिन्दा र उहाँको सहयोगले गर्दा यो पाइप निकाल्नलाई सफल भयौँ, खोला निस्किएको छ।
हजुर,
अब अहिले चाहिँ अब केही यो खोला खुला भएकोले डुबान अलिक कम होला नहोला भन्ने चाहिँ हामीलाई आशावादी छौँ।
अहिले गएको दुई चार दिनभित्रमा अलिअलि पानी पनि पऱ्यो, अलिक धेरै पानी पनि पऱ्यो भने सुन्यो यस क्षेत्रमा होइन, के भयो त्यो बेला चाहिँ त्यो पानी आएको छैन भनेको गएको वर्ष जस्तो यहाँको स्थानीय बासिन्दाले समस्या भोग्नु परेको छैन।
हजुर, यो अहिले यता पसेको छैन, छैन, अहिलेसम्म चाहिँ छैन। अब पानी धेरै ठुलो आइरहेको पनि अवस्था होइन, सामान्य पानी अलिअलि परेको छ भर्खर, वर्षा पनि राम्रो नभएको अवस्थाले नै होला, तैपनि अलिकति निकास पाएको छ यसले।
हजुर हजुर,
अब यता यो नगरपट्टिको ढलहरू पनि सम्पन्न भइसकेको छ। ढल पनि पहिला खोलामै थियो, अहिले ढल चाहिँ ढलको रूपमा छुट्टै गएको छ, त्यो खोलालाई त्यो लोड पनि कम भएको छ। अब पारी पनि त्यही भयो भने चाहिँ अझै पनि कम हुन्थ्यो। पारी चाहिँ अब घरहरू धेरै भएकोले अब समस्यामै होला, के के छ अब यो कानुनी कुरा।
निर्मित भवनहरूको कारणले गर्दाखेरि,
हजुर,
चाहिँ समस्यामा छ।
निर्माण भइसकेका घरहरू छन्। अब त्यो कहाँसम्म के हो त, कानुन सम्मत छ छैनन् उनीहरू जानुन्, हामीलाई थाहा भएन। अब अहिले तत्काल त घर फर्काउने कुरो पनि भएन होइन, मान्छेको बासो उठाउन पनि मिलेन। त्यो कारणले पारी चाहिँ अब ढलहरू पनि थोरै तल खोलाबाट चाहिँ अलिकति सुरु भएको छ, सातलेसम्म चाहिँ त्यो प्लास्टिकको पाइपहरू।
आजसम्मको दिनसम्म चाहिँ थोरै भए नि निन्द्रामा सुत्न सक्नु भएको छ?
हजुर, यता अहिले पानी पसेको छैन। अब धेरै वर्षा पनि भइरहेको छैन। अब ठुलै आयो भने त के होला, त्यो खोलाको कुरो प्रकृतिको कुरालाई हामीले नकार्न सकिँदैन।
छैन। हजुर हजुर,
अहिलेसम्मको स्थितिमा चाहिँ यता यो एरियामा पसेको
कम प्रायोरिटीमा बसेर बाटोको निर्माणको कार्य भएको हो जस्तो लाग्छ कि होइन, के लाग्छ?
काम त स्लो नै भएको छ, काम त स्लो नै छ एकदमै।
हजुर, जस्तो
मान्छेहरू थोरै छन्, अब त्यति तीव्र गतिमा काम भएको छैन। अब विवादको कारणले नै होला, अब काहीँ एउटा घरमा पुग्यो अनि त्यहाँ विवाद आउने, अर्को घरमा पुगिसक्दा फेरि विवाद आउने, विविध कारणले पनि काम बेला बेलामा रोकिएका थिए।
यो यसको विषयमा चाहिँ थोरै सुझाव दिनुपर्दा के भनेर सुझाव दिनुहुन्छ तपाईँले?
होइन, यो समस्या हो, खोलो खोलो नै आफ्नो ठाउँमा बग्नु पाउनुपर्ने हो होइन।
हजुर
अब यो खोलालाई थुन्न खोज्दाखेरि ठुल्ठुला क्षतिहरू भएका हामीले अब घटनाहरू यो चखुम्चा मात्रै नभइकन देशभरिकै हामी लिन सक्छौँ होइन। अब मेलम्चीमा पनि अहिले हेर्ने भने खोलामा घर बनाएको जस्तो देखिन्छ, घरवालाले भन्दा मेरो घरमा चाहिँ खोलो आयो भन्ने अवस्था छ। हामी अहिले गएर हेर्ने भने चाहिँ खोलामा किन घर बनायो होला, त्यो अवस्था देखिन्छ। खोलो आयो त्यहाँ, खोलोको बिचमा घर देखिन्छ अहिले भएका घरहरू, भत्किएका घर पनि।
हजुर हजुर
अब प्रकृतिलाई छेक्न सक्दैन,
हजुर, जस्तो त्यो सँगसँगै जस्तो यो खोला छेउको जुन पेटीहरू छ नि, यहाँ पनि अलिकति म आउँदाखेरि पनि अलिकति आउँदा पनि अलिक गाह्रो गाह्रो अवस्था देखियो कि, यस विषयमा चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
त्यही होइन। होइन, यो काम अलिकति तीव्र गतिमा नभएर यो काममा चाहिँ यो बत्तीको पोलहरू छन् होइन, कतिपय कामहरू चाहिँ त्यसले पनि रोकेको छ।
हजुर, यो
प्राधिकरणले पनि आफ्नो कामहरू अब समयमा गरिदिन सकेको छैन, उसको पनि आफ्नै कठिनाइ होला के होला त्यो मलाई थाहा भएन। अब ठाउँ ठाउँमा एउटा पोल आउँछ, त्यसलाई चलायो भने पोल ढल्छ, त्यहाँ वाल लाउन पनि मिलेन, कामहरू गर्न पनि अलिकति कठिनाइ पनि भइरहेको पनि छ।
हजुर हजुर,
मैले
समन्वय नभएको जस्तो देखियो।
समन्वय भएर पनि अब काम नभएको पनि होला, उनीहरूको कामको लोड पनि होला, विविध कारणले होला, सुनाइ नभएको होला, के होला।
मेयर बालेनलाई कसरी हेर्नुहुन्छ तपाईँले?
बालेनलाई त अब सकारात्मक रूपमा लिन्छु मैले, उहाँले अब केही आँखा खोलिदिनु भएको छ। यसै गरी अलिकति देशमा धेरै यस्ताहरू हुने भयो भने चाहिँ, यस्ता व्यक्तित्वहरूको निर्वाचित भएर आउने भने चाहिँ धेरै ठाउँमा अलिकति
मेयर बालेन शाहले चाहिँ काठमाडौँमा चमत्कार गरे भन्छन् काठमाडौँवासी, के भन्नुहुन्छ?
चमत्कार भन्दा नि उहाँले केही सुरुवात गर्नुभएको छ, केही राम्रा कामहरू छन्, त्यसलाई हामीले स्वागतै गर्नुपर्छ।
बालेन शाहलाई दुई शब्दमा सुझाव दिनुपर्दा के सुझाव दिनुहुन्छ?
होइन, उहाँले गरिरहनु भएको कामलाई निरन्तरता दिनुहोस् है, नाजायज काम अरूले गरे जस्तो नगर्नुहोस्, पछि पर्नु पर्दैन, गल्ती
अहिलेसम्म गरेको काम राम्रै छ, कस्तो छ?
राम्रो छ अहिलेसम्मको।
अब खोलो आउँदा के गति होला भन्ने प्रतीक्षामा छौँ हामी। अहिलेको नयाँ चलेको राजनीतिले के गर्न सक्छ, यहाँको जनतालाई कसरी खुसी राख्न सक्नुपर्छ, एक कुरा त्यो।
हो,
दोस्रो कुरालाई फेरि आउँदै कार्यकालमा कसरी बालेन शाहजी अगाडि आउन सक्नुहुन्छ, त्यो माहौल बनाउनु पर्छ। त्यो माहौल बनाउनका निमित्त अब बालेन शाहजीले के गर्न सक्नुहुन्छ, अब त्यो आफ्नो दिमाग र भिजनबाट चाहिँ तयार गर्नुपर्छ।
जस्तो हजुर यहाँको जनताको,
अब यस्तै खालको चाहिँ अगाडि छिमेकी बुढा नीलकण्ठलाई पनि बात प्रभाव पार्न सक्नुहुन्छ कि सक्ने गरी आउनुपर्छ, त्यो भिजन लिएर आउन सक्नुपर्छ।
जस्तो यहाँको जनताको गुनासो के छ भने यो खोला त उत्खनन गरियो, खोलाले आकाश देख्यो, तर बाटो चाहिँ अलिकति चुस्त गतिमा काम भयो कि भन्छन् के, यसलाई के भन्नुहुन्छ?
यसो नि काम गर्दा ढिलो त अवश्य हुन्छ, तर धेरै ढिलो चाहिँ गर्नु भएन। जनताले शास्ति भोगिरहनु परेको छ। यो कुरालाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ, कछुवा हिँडेको तालमा चाहिँ भएन। योभन्दा पनि अझै राम्रा भिजनहरू लिएर आउनुपर्छ बालेन शाहजीले,
यो पनि राम्रो छ, अझ राम्रो लिएर आउनु,
अझ राम्रो लिएर आउनुपर्छ र छिमेकी नगरलाई पनि केही सुझाव दिनुपर्नेवाला छ।
साथमा लिएर हिँड्नुपर्छ, समन्वय गर्नुपर्छ।
साथमा लिएर हिँड्नु, समन्वय गरेर साथमा लिएर हिँड्नुपर्छ। बर्खाको समय छ, अब यो खोलामा बाटो हिँड्नलाई यति सास्ती छ, कोही बुढाबुढी पनि हुन सक्छन्, कोही केटाकेटी हुन सक्छन्, सधैँ युवा मात्रै हुँदैनन् बाटो हिँड्ने मान्छेहरू। यो चाहिँ सास्ती बिहोरिरहनु परेको हुनाले यसलाई चाहिँ कसरी हुन्छ छिटोभन्दा छिटो तयार गर्नुपर्छ। बालेन शाहजीले काम अगाडि बढाउनुपर्छ। यसले यत्तिकै देखाएर हेरेर मात्रै बस्न पनि मिल्दैन, छिटोभन्दा छिटो गर्नुपर्छ।
खोलाले आकाश देख्यो होइन, देखाउने काम चाहिँ गर्नुभयो उहाँले होइन।
खोलाले आकाश देखेको छ, खोलालाई आकाश देखाउने काम गर्नुभयो, यो मुरीमुरी धन्यवाद छ। यस्ता भिजनहरू ल्याएर अरू नगरलाई पनि साथ लिएर अगाडि बढ्नुपर्छ। काम थालेको कामलाई सम्पन्न छिटो गर्नुपर्छ।
जस्तो यसपालि चाहिँ यो कतिको बाढी आउने, घरभित्र यो खोलाको पानी पस्ने भयो कि भएन?
सम्भव छ, पस्न सक्छ। यो अब खोला भरिएपछि त पस्न सक्छ,
हजुर, अहिले यो विगत 2-3 दिनदेखिबाट मनसुनको प्रभाव आएसँगै चाहिँ अहिले तपाईँको पानी पनि अलिअलि परिरहेछ।
परिरहेछ,
हजुर, यो अवस्था छ। अहिलेसम्मको अवस्था चाहिँ के छ?
अहिलेसम्म सहन सक्दो भइरहेछ, अहिलेसम्मलाई चाहिँ सहन सक्ने भइरहेछ।
हजुर
अब यत्तिकै आकाशमा त्यही देखाएँ मैले, मेरो काम सम्पन्न गरेँ भनेर चाहिँ पछि हट्न पाइन्न।
हजुर,
यो काम जसले सुरु गरेको छ त्यसले सम्पन्न गर्ने अगाडि बढाउनुपर्छ।
यहाँको स्थानीय हुनुहुन्छ?
यहीँ बस्ने हामी स्थानीय चाहिँ यहीँ हाम्रै घरभित्र यहीँ बस्ने हो, कोट हाम्रो पसल।
यहीँ बस्नुहुन्छ। यही पसलमा विगतका वर्षहरूमा चाहिँ वर्षा लाग्ने बित्तिकै पछि मनसुनको प्रभाव आउने बित्तिकै यो पसलमा पानी सोर्नु पर्थ्यो,
अलिकति पानी, हजुर, पानी हामीले सोरेको नि अस्तिको वर्ष, यो वर्ष सोर्नु परेको छैन अहिलेसम्म।
अहिलेसम्म सोर्नु परेको छैन, सोर्नु नपरोस्।
नपरोस्।
विगतका वर्षहरूमा चाहिँ यो कपनको यो चकुल्चा खोलामा वर्षायाममा बाढी आएर घरभित्र पस्ने, पसलभित्र पस्ने, तपाईँकै पसलमा पनि पसेको थियो गएका वर्षहरूमा होइन।
पहिले हजुर,
अहिलेको अवस्था के छ थोरै भनिदिनु न।
अहिले चाहिँ खोला खन्नेदेखि चाहिँ अहिले यतातिर चाहिँ आउँदैन, पट्टि उता पारिपट्टि बुढानीलकण्ठपट्टि चाहिँ अलि छिर्छ, हाम्रोतिर चाहिँ महानगरपट्टि चाहिँ छिरेको छैन अहिले छिरेको छैन।
अहिलेसम्म छिरेको छैन। पानी सानी केही अलि ठुलै पानी आएको अवस्था केही छ?
अस्ति बेलुका ठुलो आउँदाखेरि पनि उतापट्टि चाहिँ त्यो खोला नखनेकोतिर चाहिँ आयो, हाम्रोतिर चाहिँ यतातिर चाहिँ छिरेन।
विगतका वर्षहरूमा त्यतिको पानी आउँदाखेरि
त्यति अलिकति पानी पर्ने बित्तिकै पुरै डुबान हुन्थ्यो। अहिले चाहिँ अस्ति ठुलो पानी पर्दाखेरि पनि त्यही खोलामै बसिरह्यो पानी चाहिँ, यता चाहिँ छिरेन घरतिर।
के बग्न पाएर हो कि के हो यो?
बग्न पायो, खोलालाई बग्न पाएर
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरेको यो निर्णय ठिक थियो?
ठिकै भन्नुपर्छ। अब काम भयो भने ठिकै हो, अब काम चाहिँ अब भएको छैन, बिस्तारै भइरहेछ, ढिलो काम भइरहेछ।
के काम ढिलो भइरहेछ?
अब यो बाटोहरू बनाउने, अब के अब छोप्ने हो कि के गर्ने हो कि त्यस्तो कामहरू चाहिँ भएको छैन।